दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला दर्शकवृन्द। हो, यति बेला भुन्टीलाई साथ दिनको लागि आएकी सुकुमायाले धेरै राम्रो काम गरिरहेको अवस्था छ। हिरोइन बन्नको लागि धेरै केटीहरू जाँदै गर्दा सहरको र ती प्रड्युसरहरूको व्यथिति र विसङ्गतिको बारेमा राम्रोसँग केलाएकी सुकुमायाले अन्तत ती डाइरेक्टर र प्रड्युसरलाई पनि पुलिसको जिम्मा लगाउन थालेकी छन्। उनीले तिनीहरूबाट भएको दुर्व्यवहार र जसरी ती पातली भाउजू भाग्दै भाग्दै गएर ओखले र सुकुमायासँग ठोकिएर त्यहाँ लडेको अवस्था थियो र उनीहरूले त्यहाँबाट सबै कुरा छर्लङ्ग देखेका थिए र अन्तमा उनीलाई प्रहरी लगेर गएका छन्। उता भुन्टी भने दर्शकवृन्द जहाँ गयो त्यहीँ ठक्कर मात्रै खाइरहेको अवस्था छ। जता जान्छन् उनलाई सबैले बदलाको भाव बोकेर हिँडिरहेका छन्। आफ्नो श्रीमान भूपेन्द्रलाई खाजा पुर्याउन जान थालेकी ती भुन्टीलाई छिमेकी मोटेकी श्रीमतीले त्यहाँ काम छ विशेष भनेर जबरजस्ती बोलाएर लगेकी थिइन्। त्यहाँ लग्दै गर्दाखेरि भित्र गएर कुरा गर्नुको साटो उनी खुकुरी लिएर त्यहाँ आएकी थिइन्। खुकुरी लिएर उनी आउँदै गर्दा उनी त्यहाँ निडर भएर उभिरहेकी थिइन् सुकुमाया। भुन्टी भने दर्शकवृन्द भुन्टीले भन्दै थिइन्, मलाई डराउँछ भनेर तैँले खुकुरी लिएर आएकी होस्, तेरो श्रीमानलाई निकाल्छ भनेर खुकुरी लिएर आएकी होस्, मैले त्यो गर्न सक्दैन नि, मैले निकाल्न सक्दैन, मेरो परिवारलाई कति दुःख दिएको थियो त्यो तेरो श्रीमानले। यदि असल श्रीमती होस् भने तेरो श्रीमानले पाएको सजाय भोग्न दे, गल्तीको सजाय भोग्न then भन्दै उनले राम्रोसँग थर्काएकी थिइन् र उनले भनेकी थिइन्, म डराएर हिँड्ने मान्छे होइन, यदि तिमीलाई चाहना छ भने मलाई काट, यदि तिमी मलाई काट्यौ भने जेल जानेछौ, जेल गइसकेपछि तिम्रो श्रीमान चाँडै आएर अर्कै बिहे गरेर बस्नेछ, फेरि मजा आउनेछ भन्दै गर्दा उनले पछि हटेकी थिइन्। दर्शकवृन्द, उनी ती महिला पछि हट्दै गर्दाखेरि भुन्टी भने त्यहाँबाट निस्केर गएकी थिइन्। अलि पर जाँदा ती भूमिकाका बोयफ्रेन्डले च्या हात समाउँछन्, फेरि हात समाउँदै गर्दा उनले एक चट्कन दिन्छन् र किन हात समाएको तेरो म को हो र भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनले भनेका थिए, मैले एउटा राम्रो कुरा लिएर आएको छु, त्यो भन्नको लागि हो, नहान्न यसरी भन्दै गर्दा के हो कुरा भन् त भन्दै फेरि भुन्टीले सोध्छिन् र उनले भन्छन्, तिमीहरूले बयान फेर्नु पर्यो, ती शङ्करे र छिमेकी मोटेलाई जेलबाट निकाल्नु पर्यो र उनले जति भने पनि पैसा दिने छन् रे भनेर भनिरहेको अवस्था छ। भने उता भुन्टीले भनेकी थिइन्, मलाई दुःख दिने र मेरै परिवारलाई तहस नहस बनाउनेलाई मैले प्रहरीबाट निकाल्छु, जेलबाट निकाल्छु, के सोचेको छस् मलाई मेरो नन्द भूमिका जस्तै तैँले सोचेको छस् भन्दै थर्काइरहेकी थिइन् र उनले भनेका थिए, पहिल्यै म 1 लाख रुपियाँ दिन्छु अनि बयान फेर्न लगान त भन्दै गर्दा मलाई 1 लाख पनि चाहिएको छैन, म पैसामा बिक्ने मान्छे पनि होइन, मैले त्यो गर्दैन भन्दै त्यहाँबाट उनी हिँडेकी छिन्। केही पर जाँदा फेरि अर्को महिलाहरूले उनलाई उसको दिमाग चाटेका छन्, उनलाई झुत्री र झाम्टी भन्दै त्यहाँ भनिरहेका छन् भने दर्शकवृन्द साँच्ची नै ती भुन्टीलाई यति बेला निकै रिस उठिरहेको छ। झपक्कै गहना लगाएर दरखाना भन्दै हिँडेका ती महिलाहरूले भुन्टीलाई निकै नराम्रोसँग भनेका छन्। उनले भनेका छन् कि दर्शकवृन्द, तँ को होस्, तँ किन यसरी हिँडेकी छस्, एउटा बिजनेसम्यानको श्रीमती भएर पनि झुत्रे झाम्ट्रे भएर हिँड्न लाज लाग्दैन तँलाई, हामी त यसरी हिँडेका छौँ जरका दर खान हिँड्न भन्दै गर्दा महिनौ अगाडिबाट दर खाने त्यो विसङ्गति विकृति ल्याउने मलाई मन पर्दैन, 9 गते दर खाने हो, 10 गते तिज मनाउने हो भन्दै त्यहाँ उनले भनेकी थिइन्। दर्शकवृन्द साँच्चै नै यति भन्दै गर्दाखेरि महिलाहरू भने पछि हटेका थिए र ती महिलाहरूले भनेका थिए कस्तो व्यक्तिसँग कुरा गर्न पुगेछ भनेर पछुतो पनि मानेका थिए र त्यहाँ भनेका थिए उनीहरूले, हामीले दिन्छौँ नि गहना, आइज न त भन्दै गर्दाखेरि तिमीहरूले आफ्नो श्रीमानलाई ऋणमा डुबाएर बाहिर देखावटी रूपमा यसरी हिँड्दैछौ, त्यो मलाई चाहिँदैन, मलाई यस्तै ठिक छ भन्दै त्यहाँबाट भुन्टी हिँडेकी थिइन् भने प्रड्युसर र डाइरेक्टरहरू फेरि दर्शकवृन्द कुराकानी गर्दै थिए र अब हामीलाई फसाउन सक्छ है त्यो केटीले भनेर प्रड्युसरले भन्दै गर्दा डाइरेक्टरले भनेका थिए, हामीलाई कुनै माइकालालले फसाउन सक्दैन, कसैले केही गर्न सक्दैन, किन गर्थ्यौ र त हामीलाई, हामीले के बिगारेका छौँ र भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। साँच्ची नै दर्शकवृन्द त्यति भन्दै गर्दा प्रड्युसर डराएका थिए र भनेका थिए त्यो केटीले पुलिस बोलाउन। फेरि ती डाइरेक्टरले भन्छन् गाउँकी केटी हो कसरी ल्याउँछे भन्दै गर्दा त्यहाँ टुप्लुक्क पुगेकी थिइन् ती पातली भाउजू र सुकुमाया ओखले। उनीहरू पुग्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द साँच्चै नै उनीहरू डराएका थिए, उनीहरू आत्तिएका थिए, किनभने त्यो सुकुमायाले पहिला थर्काएको उनीहरूले बिर्सेका थिएनन् र उनले भनेका थिए तँ किन आइस, फेरि पनि हाम्रो अफिसमा तँलाई अलाउड छैन, हामी जे पनि गर्न सक्छौँ भन्दै गर्दा फेरि सुकुमायाले भनेकी थिइन् कि तिमीहरूले यस्तो नराम्रोसम्म गर्छौ भन्ने मैले सोचेको पनि थिइनँ। आफूले जे पनि गर्न सक्छु, मैले हिरोइन बन्नको लागि भनेर आएकी चेलीलाई तिमीहरूले यो हालत बनाएर पठाउने, अब तिमीहरूलाई मैले के गर्छु भन्दा उनीहरूले के गर्न सक्छस् गर्न, प्रहरी बोलाउँछस् नि, हामीले प्रहरी बोलाउँछौँ अनि थाहा पाउँछस् भन्दै गर्दा तिमीहरूले बोलाउनु पर्दैन, मैले त्यही भएर तिमीहरू खराब छौ भनेर मैले पहिल्यै प्रहरी लिएर आएको छु भनेर सुकुमायाले त्यहाँ प्रहरीलाई ल्याएकी छिन्। दर्शकवृन्द, प्रहरी ल्याउँदै गर्दा उनीहरू डराएका छन्। अब उनीहरू चौकी जाने पक्का भएको छ। दर्शकवृन्द, अब के होला त, भुन्टीको परिवारमा सुख शान्ति होला या कस्तो होला दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ र च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त,